नमस्कार सब व्यस्त तथा विदेशमा बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा फेरि पनि नमस्कार टक्राउन चाहन्छु। हजुरहरूलाई स्वागत छ मेरो Sagar Giri 303 official YouTube च्यानलमा सम्पूर्णलाई स्वागत छ। र आज म यहाँ जावलाखेलमा आएको छु, जहाँ चाहिँ मच्छिन्द्रनाथ रथयात्रा आजको दिनमा। यो चाहिँ पुलचोक जुन तपाईँले देख्नु भएको छ, अहिले पानीले मजाले एकदमै राम्रो रमाइलो भइरहेको छ। र यहाँनिर पुरै मान्छे तपाईँलाई म अघि अघि पनि अझ देखाउने छु। एकदम सेफ तरिकाले बाटो क्रस गर्न, मान्छेलाई अब सक्दा भिडभाड नदिन, एकदमै आफ्नो आफ्नो संस्थाबाट यहाँ सहयोगको लागि आउनुभएको छ। र तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि यता जावलाखेल उता उ छ मच्छिन्द्रनाथ जात्रा जुन हजुरले देखिरहनु भएको छ, दुईवटा रथ छ। आफ्नो आफ्नो परदेश मौसम पनि भइरहेको छ। यहाँ चाहिँ आउने र आफ्नो पूजा गर्ने, रथ घुम्ने चलन हुँदो रहेछ। जावलाखेलको पुलचोक भ्रमण बजार रथ घुम्ने, टिको लाउने। म पनि टिको लाउनु पर्छ दर्शक।
सर्वरोग सर्वदोख सर्वगुण निवारण,
लौ त हजुर, मलाई पनि
आयो विधि यसो विधि आयो आलोक धन जन गुण सन्तानम।
अहिले आउँछु म यहाँ चाहिँ भेट्न।
नमः बुद्धाय नमः धर्माय नमः सङ्घाय नमः।
हेर्नुभयो, आशिष पनि थापेँ मैले। माथिबाट बस्नुहुन्छ अरे आमा। जावलाखेलको पुलचोकमा मच्छिन्द्रनाथ रथको यो भने चाहिँ उता टिको लाउने, यता आएर चाहिँ प्रसादहरू गरिदिने तरिका रहेछ। हजुरहरूले लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र देश तथा विदेशमा बस्नुहुने आदरणीय आमा बुवा दिदी भाइ दाजु दिदीबहिनी सबै माझ पुऱ्याइदिनु होला। हजुरहरूको एउटा सेयरले गर्दा नै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण माझ पुग्न सक्छ। हजुरहरूको यहाँ चाहिँ एउटा परम्परादेखि मानिएको जात्रा हो। गोपालले म पनि छोइदिउँ म पनि यसो छोइदिउँ भनेको। जय गाइस, मेरो त मुखभरि सिन्दुर केसरी सिन्दुर सिन्दुर भएर भयो। सो गाइस, अब यहीँ त्यो सँगै अर्को रथ छ यतापट्टि, यो जावलाखेलको मच्छिन्द्रनाथ रथ आजको तान्ने क्रम रहेछ र एकदम जात्रा छ। यहाँ चाहिँ पानीहरूको पनि सुविधा छ, मिठो पानी, चिसो पानी, नर्मल पानी, हजुरहरूलाई कस्तो खानु मन लाग्छ यो चाहिँ आफ्नो आफ्नो संस्थाबाट सेवा दिइरहनु भएको छ र पानी खानालाई सेवा दिनु धर्म हो, सबभन्दा ठुलो धर्म भनेकै पानी खुवाउनु भने यस्तो गर्मीमा। र यहाँ रक्तदानदेखिबाट हरेक यहाँ रहेछ, खुल्ला रक्तदान कार्यक्रमहरू सबै रहेछ। कसैलाई रगत दान गर्नु छ भने पनि यहाँ आएर गर्न सकिँदो रहेछ। र यो चाहिँ दोस्रो रथ हजुर देखिरहनु भएको छ। यो चाहिँ यता दुईवटा रथहरू रहेछ गाइस।
धन्यवाद हजुर, धेरै धेरै धन्यवाद आमा दिदीहरू, केही सानो सहायता गरेमा मेरो बाबुको घाँटीको अपरेसनको लागि आमा दिदीहरू तपाईँहरूको सानोभन्दा सानो मूल्याङ्कनले गर्दा यो मेरो बाबुको जीवन बचाउन सक्छ। मेरो बाबुको जीवन बचाएर जानु होला आमा दिदीहरू, केही सानो सहायता गरेर मेरो बाबुको जीवन बचाएर जानु होला आमा। जम्मा 21 महिनाको छोरा छ आमा।
यतापट्टि चाहिँ म पनि दर्शन गरौँ। उतापट्टि भन्दा अलिकति भिड कम। ए मच्छिन्द्र।
पुरै सहयोग गरिरहेका छन् भाइहरू, पुरै संस्थाको खुसी लागेको छ। भाइ बहिनीहरू एकदमै आऊ जाउलाई एकदम सपोर्ट साथ गाडीहरूलाई पनि राम्रो पास गराइरहनु भएको छ र एकदमै रिक्वेस्ट गरेर सबैलाई सहयोग सपोर्ट गरिरहनु भएको छ। हाम्रो भाइ बहिनीहरू भित्र यस्तो घाममा धुपमा पनि। आमाहरूलाई यसरी बोकेर हिँड्ने चलन रहेछ।
रातो मच्छिन्द्र भोटे जात्रा। पूजाको सामानहरू मिलाउनु पर्ने यस्तो यहाँ सबै ठिकै छ।
कसैले छेक्यो भने भन्नु ल, म छोडिदिन्छु।
बसौँ सर, बसौँ, बसौँ, बसौँ। हजुरले कारण।
यसो फोटोग्राफीहरूलाई पनि यसो हजुर, यसो हजुरले थोरै छेउन, त्यहाँ हामीलाई फोटो खिच्न अवसर दिउँ न। Hello mobile sir, hello mobile sir, hello प्रहरी सर, छेकेर सहयोग गरिदिनु न। प्रहरी सर छेकेर सहयोग गरिदिनु न अलिकति। के भन्नु त उहाँलाई? आज उहाँले जसरी पनि छेक्नुहुन्छ।
छेक्यो, छेक्यो। छेक्यो। भोलन्टियर छेकेर हुन्छ त।
छेक्यो, छेक्यो। छेक्यो, एलएमसी छेक्यो, एलएमसी छेक्यो, एलएमसी छेक्यो। भोलिन्टियर भनेको अगाडि बसेर हेर्ने हो कि।
कस्तो ए क्यामेरा मोबाइल तल झारौँ त।
सबै तल बस्नु न हौ।
पछाडि बसेर खिचे पो सबैलाई हुन्छ यार। कुमारीलाई दर्शन गर्दै गरेको फोटो पनि सानो आउने, राम्रो आउने भयो होइन? एनसेल आउँछ, एनसेल पुरै एनसेलले पहिचान गरेर। उता होल्डिङ छ, यता एनसेल छ, हेर्नु त।
सर।
तल जानुपर्छ है त।
भोटो देखाएपछि हाम्रो नेता सबै सम्पूर्ण लाइन लाइनमा लाइन देखेको अवस्था छ। कुमारीको दर्शन गर्न र कुमारीको टिका लाउन लाइन लाइन लागिरहेका छन्।
अलिकति यता चाहिँ ढिलो हुँदैछ।
धेरै भिडमा छु म पनि। पाउँछु कि भनेर।
यतापट्टि, यतापट्टि। यता, यता, अगाडि।
लागि यति नै हजुरहरूको माझमा मैले यति नै भिडियो ल्याउन पाएँ र अब अर्को भिडियो हजुरको माझमा फेरि अर्को ल्याउनेछु। तबसम्मलाई मलाई पनि बिदा दिनुहोस्। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो, मैले बनाएको भिडियो कस्तो लाग्यो हजुरहरूलाई यसो सल्लाह सुझाव दिनु होला र भन्दै अब म पनि हजुरसँग छुट्टिन चाहन्छु। आज रातो फच्चे जात्रा तथा भोटे जात्रा हजुरहरूकोमा देखाउनु भयो भोटो पनि म एकपल्टि देखाएर जसरी र तपाईँलाई के कस्ता सल्लाह सुझाव दिनु होला। र यति भन्दै अहिले म हजुरसँग बिदा हुन चाहन्छु। फेरि पनि हजुरलाई अझै राम्रो लचन इन्टरटेनमेन्ट भिडियो ल्याउने छु र प्रायः त मेरो भिडियो डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ हजुरको माझमा ल्याउने छु। माथिदेखिबाट हेर्दा मान्छेहरू यत्रो चढेर जानुहुन्छ, मान्छेहरूको यहाँ अब भिड त कुरै नगरौँ।
स्कुटी लिएर जाने क्या।
ओके गाइस, सबैलाई बाई बाई। फेरि पनि हजुरको माझमा डिफ्रेन्ट भिडियो लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्।